नमस्कार। बर्दिया जिल्ला बाँसगढी नगरपालिका वार्ड नम्बर 5 मा यही असोज 9 गतेदेखि दोस्रो जिल्ला स्तरीय फुटबल प्रतियोगिता सञ्चालन भएको छ। 10 दिनसम्म चल्ने उक्त कार्यक्रम नगर प्रमुख सहित सांस्कृतिक झाँकी देखाउँदै नगर परिक्रमा गरिएको थियो।
गाउँको यो एउटा सद्भाव, यो एउटा एकता, यो एउटा सहकार्यलाई यो एउटा समृद्ध अपेक्षा, निरन्तरतालाई हामीले रहेका छौँ। सहयोग गर्नु होला।
माला माला एकैछिन है, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
हजुरलाई कस्तो लागिरहेको छ अहिले यो माहौलमा यसरी सम्मानित भइरहनु?
अब तपाईँहरूको माया हैन, मेरा दर्शक ग्राहकहरूको मायाले गर्दा हर्षित छु, खुसी छु।
हजुर
त्यस्ता
हजुर, तपाईँले हर बखत हर क्षणमा सहयोग गरिरहनुहुन्छ ठाउँ ठाउँमा होइन? आज पनि उहाँ मुख्य प्रायोजकले गर्दाखेरि तपाईँलाई यहाँसम्म अहिले जुन सहयोगको एउटा चाहिँ नि भाव लिएर हामी पनि यहाँसम्म गर्नुभएकै छ, कस्तो लागिरहेको छ, कस्तो भावना भइरहेको छ, के भन्न चाहनुहुन्छ यहाँलाई, के को अपेक्षा गरेर सहयोग गर्नुहुन्छ?
माया लक्ष्मणपुर गाउँले मलाई धेरै माया गरेको छ।
हजुर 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 हजुर
मायाको फलस्वरूप मैले आज यस्तो गर्न पुगेँ। मैले सुने मोटरसाइकल पसल हो, बाँसगढी खानेपानी चोक रोयल साइकल मोटरसाइकल पसल हो भएर भन्छन् लक्ष्मणपुरको मेरा चौधरी ग्रुप साथीहरूले।
हजुर।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर प्रमुख बाह्र बर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गा बहादुर चौधरीज्यूलाई म अनुरोध गर्दछु।
यसैगरी साना साना बालबालिकाहरूले पनि सरसफाइ सम्बन्धी जनचेतनामूलक सडक नाटक देखाउँदै उक्त उद्घाटन कार्यक्रममा सहभागी भएका थिए।
खुल्ला दिशामुक्त क्षेत्र भनेर घोषणा गरेको थियो, अहिले देख्यो भने जरिमाना तिर्न होलान्। अब तिरो पुछेर डल्लाले पुछेर हिँडिहाल।
कस्तो गन्नाको हो है यो घर त, त्यही पनि एकचोटि घरको मान्छेलाई बोलाएर सोधिहालौँ न। ए दाइ, दाइ घरमा को हुनुहुन्छ होला? बाहिर निस्किनुहोस् न दाइ।
हजुर, मै हो घरको मान्छे।
ए हजुरहरूको घर हेर्नुहोस् त, जताततै फोहोरै फोहोर छ। हजुरहरूले सफा गर्नु न क्या आफ्नो घर?
ए बुढी बाहिर आ त। हेर त यिनीहरू हाम्रो घर फोहोर भयो भनेर किचकिच गरेर आएको। हाम्रो घर जेसुकै होस्, तपाईँहरूको के टाउको दुख्यो त?
फोहोर भए पनि त हाम्रो के को टाउको दुख्ने भन्नुहुन्छ हजुरले? आफ्नो घर भनेपछि त जता राम्रोसँग सफा गर्नु पर्यो त। हजुरहरूलाई त पछि हानि हुने हो, हजुरहरूको स्वास्थ्यलाई त खराबी हुन सक्छ।
हामीलाई त केही कीटाणुले छुन पनि सक्दैन। तपाईँहरू धेरै किचकिच नगर्नुहोस्, अब आफ्नो बाटो लागिहाल्नुहोस्। हजुरको घरमा चर्पी छैन? छ। अनि चर्पीमा किन दिशा गर्नुहुन्न? एकै ठाउँमा सबैले दिशा गर्ने ठाउँमा हामीले दिशा गरेर मलाई लाग्दैन। चर्पीमा मच्छरले टोक्छ, त्यहाँ घाम हुन्छ, बाहिर खुल्ला दिशामा खुल्ला ठाउँमा दिशा गर्ने छुट्टै मजा हुन्छ नि। तपाईँहरूलाई के थाहा?
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका सदस्य श्री भक्तिराम अधिकारीज्यूलाई अनुरोध गर्दछु।
दर्शकबिन, यति बेला हामी सामुन्ने हुनुहुन्छ नेरा मावि लक्ष्मणपुरका शिक्षक खिमबहादुर खड्काज्यू। उहाँसित म केही थोरै कुराकानी गरौँ अगाडि बढ्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँ अहिले यो खेल सुरु भइरहेको छ आजबाट, जिल्ला स्तरीय हो क्यार होइन?
जिल्ला स्तरीय।
जिल्ला स्तरीय फुटबल प्रतियोगिता भइरहेको छ। यहाँले यसलाई कसरी लिनुभएको छ, के तपाईँको राय सल्लाह छ?
हजुर, हामीले यसलाई हामी दोस्रो बर्दिया जिल्ला स्तरीय फुटबल प्रतियोगिता भनेर नामाकरण गरेका छौँ।
हजुर
ठ्याक्कै गत साल यही अवसरमा, यही शुभ विजयादशमी र दीपावलीको अवसरमा गत साल हामीले प्रथम लक्ष्मणपुर जिल्ला स्तरीय फुटबल प्रतियोगिता भनेर आयोजना गरेका थियौँ, जसको संयोजकको रूपमा मैले पनि भूमिका निर्वाह गरेको थिएँ भने अहिले त्यसलाई निरन्तरता दिँदै हामीले अहिले विधिवत रूपमा यस क्लबलाई श्री बेलटारी युवा क्लब भनेर दर्ता गरिसकेपछि त्यो गत सालको त्यस कार्यक्रममा जसलाई हामी प्रथम भनेर नामाकरण गरिसक्यौँ, अब हामीले यसलाई दोस्रो संस्करणको रूपमा अगाडि बढाउनु नै थियो।
हजुर हजुर हजुर
सोही क्रममा हामीले यसलाई अहिले गत सालको अनुभवहरूलाई समेट्दै त्यसमा केही अब भएका कमी कमजोरीलाई त्रुटिहरूलाई सच्याउँदै हामी यसलाई अहिले दोस्रो बर्दिया जिल्ला स्तरीय लक्ष्मणपुर जिल्ला स्तरीय फुटबल प्रतियोगिता भनेर आयोजना गरेका छौँ। आज यसको भव्य समारोहबीच बर्दिया जिल्लाका समन्वय समितिका संयोजक ज्यूको प्रमुख आतिथ्यमा बाँसगढी नगरपालिकाका नगर प्रमुख चन्द्रकान्त अधिकारीज्यूको विशिष्ट आतिथ्यमा हामीले यस कार्यक्रमको उद्घाटन सत्र हामी आज भव्य रूपमा सञ्चालन गरेका छौँ।
हजुर हजुर, तपाईँको तर्फबाट सुरक्षा निकायको तर्फबाट चाहिँ के सहयोग भइरहेको छ यो यहाँको यो खेलमा?
यस प्रतियोगितालाई मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने
मैले हाम्रो यहाँको मेन आयोजकसँग समन्वय
हजुर।
न्यू इन्द्रजी साइकल स्टोर, यसै गरी प्रायोजकको रूपमा अपिक मिनरल वाटर इन्डस्ट्रिज प्रणाली बाँसगढी 3 बर्दिया, अतिथि प्रशोधित पानी, यसै गरी धार्मिक एन्ड स्वस्तिक सुनचाँदी पसल बाँसगढी 5 बर्दिया, यसै गरी सहप्रायोजकको रूपमा भने बर्दिया डिस्टिलरी प्रणाली
एक हप्तादेखि नै यो चाहिँ अरू कार्यक्रम आयोजना गर्ने भनेर पत्र आइसकेपछि यहाँको प्रस्ताव, यहाँको म्यानेजमेन्ट कसरी भइरहेछ, खेल कति टिम आउँछन् र पहिलेको ट्रेन्ड के थियो, अहिले के हुन सक्ला, सेक्युरिटी थ्रेट के हुन सक्ला भनेर यहाँको आयोजक टिमसँग कोर्डिनेसन गरेर त्यही अनुसार मैले सुरक्षाकर्मी खटाएको छु,
हजुर।
बाँसगढी, BP global education
हाम्रा सुरक्षाकर्मी खटिएका छन् र यो
हजुर।
consultancy Bansgadhi, धन वस्त्रालय तथा गङ्गामाला सप्लायर्स बाँसगढी,
football हो, सेक्युरिटी थ्रेट हुनसक्छ भन्ने अनुसारले हामीले
हजुर।
धौलागिरी परिवार, dynamic computer and
यहाँको टिमसँग कोर्डिनेसन गरेर
हजुर।
language institute Bansgadhi, good love medical hall Bansgadhi.
यहाँको आयोजकसँग coordination गरेर व्यवस्थित तरिकाले हामीले सुरक्षा दिन प्लान बनाएका छौँ।
क्यामेरामा राजन भट्टराईको साथमा म TV journalist Ayush Rijal, Kishansar media online TV, Bansgadhi, Bardiya.